सडक योजना पूर्वी खण्ड अन्तर्गत चाहिँ हाम्रो जम्मा जम्मी दुईवटा प्रोजेक्टहरू ठेक्काहरू छन्। त्योमध्ये एउटा सडकको ठेक्का छ। सडकको ठेक्कामा हाम्रो आँबुखैरेनीदेखि जामुनीसम्मको सडक खण्डलाई 4 लेनमा र बजार डुम्रे बजार र दमौली बजारको सर्टेन भागमा चाहिँ 6 लेनमा विस्तार गर्ने गरी लागेको ठेक्का हो। यसमा चाहिँ साना ठुला गरी 17वटा पुलहरू पनि छन्। त्यो एउटा ठेक्का हो भने अर्को चाहिँ मादी नदी पुलमा चाहिँ फेरि अर्को गएर जम्मा दुईवटा ठेक्का छन्। त्योमध्ये पहिला सडकको ठेक्कामा जाउँ। यो चाहिँ चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनी भन्ने CCCC कम्पनीले चाहिँ काम गरिरहेको हो। यो हाम्रो अप्रिल 14, 2021मा चाहिँ कमेन्स भएर काम सुरु हुँदै जाँदाखेरि अहिलेसम्मको यसको भौतिक प्रगति चाहिँ 84.49% छ। यो 31 मेसम्मको रिपोर्ट हो। करिब 85% चाहिँ हाम्रो भौतिक प्रगति छ भने करिब 70% चाहिँ हाम्रो वित्तीय प्रगति हासिल भएको छ। अब यसमा हाम्रो 17वटामा 3वटा मेजर पुल, त्यसपछि 14वटा माइनर पुलहरू थिए। ती सबै चाहिँ निर्माण कार्य सम्पन्न भएर यातायात आवागमन सुचारू भइसकेको छ। त्यसमा केही रङरोगनका कामहरू, फाइनल चरणका काम मात्रै बाँकी होलान्। र सडकको जम्मा 41.45 किलोमिटर मध्ये यसमा हाम्रो विमलनगर खण्ड र दमौली खण्ड गरेर जम्मा 2 किलोमिटर जति मात्रै अब कालोपत्रे बाँकी छ। त्यो बाहेकको हाम्रो करिब 2 लेयरमा हाम्रो कालोपत्रे हुन्छ। पहिला 6 सेन्टी, त्यसपछि 4 सेन्टी गरेर त्योमध्ये 78 किलोमिटर एक साइड गर्दाखेरि 78 किलोमिटर, बोथ साइडै गर्दाखेरि हाम्रो 39 किलोमिटर चाहिँ हाम्रो कालोपत्रे पहिलो तह सकिसकेको छ भने दोस्रो तह पनि हाम्रो 77 किलोमिटर चाहिँ हाम्रो एकतर्फी हिसाब गर्दाखेरि दुईतर्फी गर्दा 38.5 किलोमिटर चाहिँ दुई डबल लेयर कालोपत्रे पनि हाम्रो सम्पन्न भइसकेको छ। यसरी हेर्दाखेरि हामी कन्स्ट्रक्सनको हिसाबमा अन्तिम चरणमा छौँ र अब केही रोड मार्किङका कुराहरू, ट्राफिक साइन सिग्नलका कुराहरू अनि फाइनल अन्तिम चरणमा रहेका केही चाहिँ एक्सेस रोडहरू लगायतका कामहरूमा अहिले चाहिँ फोकस छौँ। यसमा अब हाम्रो यसरी चाहिँ चलेको भने मादी नदी पुलमा चाहिँ अनक ZIC जेबीले काम गरिरहेको छ। यसको 7 सेप्टेम्बर 2022मा चाहिँ कमेन्स भएको, काम स्टार्ट भएको र यसको अन्तिम सक्नुपर्ने म्याद चाहिँ 6 सेप्टेम्बर 2025सम्म छ। अब यसमा हाम्रो भौतिक प्रगति चाहिँ 71% हाम्रो भएको छ भने वित्तीय प्रगति 61.7 करिब 62% हाम्रो भएको छ। यसमा हाम्रो जम्मा 318 मिटर लम्बाइमा हाम्रो 6वटा स्पान हो। 6वटा स्पानमध्ये 4वटा स्पान चाहिँ दुईतिरको दुईटा 4वटा स्पान चाहिँ प्री स्ट्रेस्ड बक्स गर्डर प्रविधिमा बनेको हो। त्यसका 4वटा स्पान हाम्रो सकियो भने सेन्ट्रल दुईटा स्पान चाहिँ हाम्रो नेटवर्क आर्च प्रविधिमा आधारित अलिकति फरक किसिमको चाहिँ हाम्रो डिजाइनमा छ भने त्यो दुईटा चाहिँ हाम्रो अर्को वर्षलाई बाँकी रहेको छ। अब बर्खायाममा त्यो गर्न मिल्दैन। यसरी हेर्दाखेरि हाम्रो अहिलेसम्मको प्रगति चाहिँ यो अवस्थामा छ। अब मुआवजा चाहिँ हाम्रो करिब करिब हाम्रो प्रतिशतमा हेर्दाखेरि चाहिँ हाम्रो 95% भन्दा बढी चाहिँ हाम्रो पेमेन्टहरू भइरहेको छ। र अब अन्तिम चरणमा जस्तो मादी नदीको उतापट्टि एप्रोच रोडको चाहिँ 8-10वटा स्ट्रक्चरहरू पर्ने र त्यसमा खन्दाखेरि अलिकति स्लोपले भेट्ने भएको भएर केही जग्गाहरू पनि अधिग्रहण गर्नुपर्ने हुँदा त्यसको लागि हाम्रो उपसमितिहरू गठन गरेर अहिले हामी त्यसको चरणमा छौँ भने अर्को चाहिँ आँबुखैरेनीको उताबाट 2 लेन अनि हामीले बनाएको 4 लेनमा ट्रान्जिसन नभएको कारणले एक्सिडेन्टहरू हुन सक्ने हुँदाखेरि त्यहाँ पनि 100-150 मिटर चाहिँ यसरी ट्रायङ्गल पारेर हामी ट्रान्जिसन जोनमा चाहिँ 7-8वटा घरहरू त्यहाँ पनि गर्नुपर्ने लिनुपर्ने भएको छ। त्यसको लागि चाहिँ हामी अहिले तयारीमै छौँ। अब केही समयमा हामी त्यो डिसिजनहरू गर्छौँ। अब पहिला गरिसकेकोमा चाहिँ अब धेरैजसो चाहिँ हाम्रो रोड बनाउन पुग्ने जति चाहिँ हामीले एक्वायर गरिसकेका छौँ र केही चाहिँ केसहरू जति निर्णय भएको त्यति पुरा नभत्काउनु भएको अथवा चाहिँ त्यस्ता केही केसहरू छन्। अहिले अब एउटा एउटा भन्न सम्भव भएन, धेरै छन्। यसको हाम्रो यो रोड खण्डको चाहिँ हाम्रो यो चाहिँ 2025 जुन 29सम्म चाहिँ हाम्रो तेस्रो पटकको म्याद थप गरेर आइपुगेको हो। सुरुमा चाहिँ हाम्रो अप्रिल 14, 2021मा सम्झौता भएर 3 वर्षको ठेक्का हो।
भनेपछि हामी तेस्रो पल्टको म्याद थप समेत गरेर अहिलेको अवस्थामा छौँ र हाम्रो प्रयास चाहिँ यो असार मसान्तसम्ममा सब्सटेन्सियल्ली सक्ने नै हुनेछ। अब केही साना मसिना काम बाँकी रहन्छन् कि अब हेरौँ। सडक बनिसकेको अवस्थामा अलिकति समस्या चाहिँ हाम्रो रोड युजर बिहेभियरमा अलिकति सुधारको आवश्यकता हामीले देखेका छौँ। हाम्रो तर्फबाट चाहिँ हामीले कन्सल्ट्यान्टहरू प्रयोग गरेर, एनजिओहरू प्रयोग गरेर सचेतनाका कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ। पहिला हाम्रो रोडहरू अलि कच्ची अवस्थामा थियो अथवा पहिला सानो थियो रोडहरू, होइन, अलिकति सहज थिएन। अहिले रोड चाहिँ हामीले अपग्रेड गऱ्यौँ, अब सर्फेसमा सुधार भयो, अलिकति चिल्लो सडक पनि भयो। यसमा चाहिँ अलिकति ओभर स्पिडिङ गरिदिने अनि त्यसबाट अलिकति दुर्घटनाको चाहिँ जोखिमहरू बढेको नि हामीले पाएका छौँ। अहिले काम हाम्रो चाहिँ अनुरोध आयोजनाको तर्फबाट के छ भने अहिले काम चलिरहेको छ, चलिरहेको अवस्थामा कहीँ यताउता सिग्नलको आधारमा चाहिँ अहिले फलो गरिदिनु पर्यो र पछि पनि हामी traffic sign, signal, road marking गरिरहेछौँ। त्यसमा आधारित भएर अब ट्राफिक नियमहरू र त्यहाँ भएका गाइडेन्सहरूलाई पुरा पुरा पालना गरेर विशेष गरी गति चाहिँ कति डिजाइन स्पिडमा यहाँ डिजाइन भएको छ, करिब करिब 60 किलोमिटर पर आवरको गतिमा डिजाइन भएको छ भने अब यहाँ 60 होइन 80 100सम्म पनि हिँड्न सकियो, हिँड्यौँ भन्दै भनेको देखिएको छ। त्यसबाट चाहिँ अब अलिकति दुर्घटनाको जोखिम चाहिँ बढ्ने हुन्छ। त्यसले गर्दाखेरि डिजाइन स्पिडको नर्म्सहरू चाहिँ हाम्रो बुझेर मात्रै अलिकति कम स्पिडमा, अब डिजाइन स्पिड 60मै हिँडे पनि मुग्लिनबाट चाहिँ हाम्रो 41 किलोमिटर त 1 घन्टा पनि लाग्दैन हाम्रो खण्ड, के अरे आँबोखैरेनीबाट जामुनी जान 1 घन्टा पनि लाग्दैन 60को हिसाबमा हिँडे पनि। भनेपछि हतार गरेर राम्रो रोड छ भन्दैमा स्पिड चाहिँ नहानेर अलिकति स्पिड अनुशासन पालना गर्न सकेदेखि दुर्घटनाको जोखिम चाहिँ अलिकति न्यूनीकरण गर्न सकिन्थ्यो। अब अलिकति स्पिडहरू बढ्ने भएको हुनाले रोड युजर बिहेभियरमा हामी सबैले अलिकति चाहिँ जनचेतनाका कार्यक्रमहरू पनि सबैलाई सम्झाउनु बुझाउनु पर्ने भएको छ।
क्रेस्ट चौतारी।